अहिलेको समय भनेको एउटा प्रतिस्पर्धाको समय हो। यस्तो कम्पिटिसनको समयमा हरेक व्यक्तिले सफलता पाउन खोज्छन् र आफ्नो जिन्दगीमा सफल हुन खोज्छन्। तर कठिन मेहनतको बावजुद पनि उसले सफलता हासिल गर्न सकेको हुँदैन। यसको मतलब यो हुँदैन कि त्यो व्यक्तिको मेहनतमा कुनै कमी रहेको हुन्छ। हरेक व्यक्तिले आफ्नो जीवनमा सफल पाउन कठिन भन्दा कठिन मेहनत गरेको हुन्छ, तर पनि उसले सफलता हासिल गरेको हुँदैन। तर कहिलेकाहीँ यस्तो हुन्छ कि ग्रह नक्षत्र र वास्तुशास्त्र वा वास्तु बिग्रिनाले, वास्तु ठिक नहुनाले पनि सफलता रोकिएको हुन्छ। त्यसैले वास्तुशास्त्र अनि ज्योतिष शास्त्रमा यस्ता अनेकौं उपायहरू छन् जसलाई अपनाउनाले जिन्दगीमा सफल हुन सकिन्छ। आज म लिएर आएको छु जिन्दगीमा कठिनभन्दा कठिन मेहनत गर्दा पनि यदि सफल हुनुभएको छैन भने कसरी सफल हुने भन्ने बारे म केही वास्तु टिप्स दिन गइरहेको छु।
Are you all my personal dreams?
नमस्ते, म हुँ कृष्ण प्रसाद आचार्य, धर्म रहस्य टिभी च्यानलबाट सबैलाई स्वागत छ।
स्वागत छ।
सम्पूर्णले यो भिडियो पुरा हेर्नुहोस् अनि हाम्रो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोस् अनि लाइक पनि गर्नुहोला।
सम्पूर्णले यो भिडियो पुरा हेर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
अब भिडियो सुरु गरौँ। आफ्नो जिन्दगीमा सफल र मेहनत अनुसारको सफलता प्राप्त गर्नको लागि दौडिरहेको घोडाको तस्बिर घरमा लगाउनाले शुभ मानिन्छ।
Everything you have is in your mind.
यसले तपाईँको करियरमा ग्रोथ अनि एनर्जी पनि बढाउने काम गर्दछ। साथीहरू, अब म यहाँ तीनटा कुरा भन्नेछु, ध्यान दिएर सुन्नुहोला। नम्बर 1, यदि उत्तर दिशातिर दौडिरहेको घोडाको पोस्टर टाँस्नुभयो भने प्रमोसन हुने र धनलाभको योग हुन्छ। नम्बर 2, यदि जिन्दगीमा यस नाम र सम्पत्ति कमाउन चाहनुहुन्छ भने घरको दक्षिणतर्फ दौडिरहेको घोडाको तस्बिर या मूर्ति राख्न सक्नुहुनेछ। यदि केही कारणवश घोडाको तस्बिर या मूर्ति दक्षिणतर्फ राख्न असमर्थ हुनुभयो भने घरको झ्यालतर्फ राख्न सक्नुहुनेछ। यसरी राख्नु कि त्यो फोटो या मूर्ति कि घोडाहरूले ठिक्कै झ्यालबाट बाहिर हेरे जस्तो राख्नुहोस्।
Are you all my personal dreams?
यसले गर्दा तपाईँको घरमा सकारात्मक एनर्जी जुन पोजिटिभ एनर्जी बढ्छ अनि तपाईँलाई माइन्ड जुन हुन्छ मानसिक तनाव। साथीहरू, यो त थियो केही सानो र एकदम महत्त्वपूर्ण वास्तु टिप्स। अहिलेलाई यति नै। हस्त, नमस्ते।